खरानी भएर माटो भएर जानेछन् सबै बाटो भएर,
विपिनलाई ताली।
जानेछन् सबै बाटो भएर। आमाको मायामा, आमाको मायामा कमी हुँदैन, कमी हुँदैन आमाको मायामा। के भयो र छोरो लाटो भएर जानेछन् सबै बाटो भएर। दिदीले फेरि जिम्मा लगाउनु भएको छ। मेरो स्वर राम्रो भएको भए त कुनै पनि गीत अरूलाई गाउन दिँदिनँ थिएँ म। अनि स्वरलाई चाहिँ थाँती राखिदिनु होला, भन्न खोजेको कुरा चाहिँ मनमा नै बुझिदिनु होला। दिदीको यो शैली नै मनपर्छ। दिदी हाम्रो सबैको गार्जियन हो। जिन्दगीका धेरै दुःखका पहाडहरू छिचोलेर यसरी हाँसेर मुस्कुराउन सक्नु पनि एउटा ठुलो कला हो जस्तो लाग्छ, एउटा बानी पनि हो। अस्ति नयाँ पत्रिकामा हो मैले पढेको,
होला हो।
दिदीको बारेमा पढेँ, एकदमै मन पनि अमिलो भएर आयो।
सुनिता खनाललाई एकचोटि उठिदिनु न। यसको श्रेय सुनिता खनाललाई जान्छ।
सुनिताजीले एकदमै राम्रो लेख्नु भएको थियो र राम्रो इन the sense कि हामीलाई कतिपय कुराहरू थाहा नभएको पाटोहरू दिदीको खोलिदिनु भएको थियो। दिदीको यो मायाको लागि पनि एकदमै आभारी छु। यहाँहरूले नै मलाई गैरी सुरेश बनाउनु भएको हो। कुन सुनाउँ? मभन्दा धेरै सिनियर सर जसका अहिले पनि म म्युजिक कम्पोजिसन्स कर्ड प्रोग्रेसनहरू सुन्छु, राजु सर, हजुरले नजरअन्दाज गरिदिनु होला। हजुर, मैले गल्ती गरेछु भने भाइ भनेर क्षमा गरिदिनु होला। साह्रै श्रद्धेय व्यक्तित्व हुनुहुन्छ। अहिलेसम्म रिसको र पनि नदेखेको मान्छे नेपालमा राजु सिंह मात्रै हो जस्तो लाग्छ।
सही हो, सही हो।
जहिले मुस्कुराउन सक्ने सधैँ प्रेरणा लाग्छ, प्रेरणा मिल्छ। यो संसारमा दुईटा शब्द, एउटा आमा, एउटा देश साह्रै प्रिय लाग्छ मलाई। म धेरै ठाउँ भन्ने गर्छु। आमा पहिला कसैको श्रीमती, कसैको बहिनी, कसैको छोरी, बिस्तारै फेरि कसैको आमा हुन जाने हो। अहिले हामीले एउटा नारी भन्ने एल्बममा काम गरिरहेछौँ। स्वीकृति बराल जसको म श्रीमान हुँ, उसको शब्दमा मैले गरिरहेको छु। त्यसको एउटा गजलबाट म यसको सुरुवात गर्न चाहेँ। महिला अथवा आमा, श्रीमती सबैप्रति समर्पित हो। दुई दुई लाइन मात्र, म दुई तिनवटा होइन दिदी, त्योभन्दा बढी त होइन नि, स्थायी मात्रै। यसको चाहिँ एउटा अन्तरा पनि जान्छु। यो अनप्लग टाइपको विदाउट बिट। संसार आफ्नो छाडेर आउँछ, अरूको संसार आफ्नो बनाउँछ, त्यही घरमा हुन्छ सुख र शान्ति, जहाँ नारी मनैदेखि मुस्कुराउँछ। रहन्न सृष्टि नारी नरहे, जन्मिन्नन् कोही यिनले नसहे। रहन्नन् सृष्टि, रहन्न सृष्टि नारी नरहे, जन्मिन्नन् कोही यिनले नसहे। बराबरका कुरा नगर तिमी, नारी पुरुष भन्दा धेरै माथि सुहाउँछ। यसबाट सुरु गरेँ। 2058 सालमा डाक्टर कृष्णहरि बराल सरसँग, अहिले म त उहाँसँग नातामै छु। त्यति बेला उहाँले सङ्गीतको सागरमा होमाइदिनु भएको थियो, जसको प्रतिफल अहिले मैले खाइरहेको छु। अनि उहाँप्रति नमन। अनि त्यति बेला सपनाश्री योगेश वैद्य सिनियर सर दिदीहरू जस्तोसँग काम गर्न पाएँ। त्यसमा चाहिँ एउटा गजल थियो, सपना दिदीले अहिले त अमेरिकामा हुनुहुन्छ, म स्थायी मात्र सुनाउँछु, धेरै टाइम लिँदिनँ। किन हजुर नबोलेको, केही कुरा लुकाए, जानी नजानी मैले कतै चित्त दुखाए कि। राख्नु हुँदैन मनमा कुरा, भन्नुहोस् पुरा पुरा। हो राख्नु हुँदैन मनमा कुरा, भन्नुहोस् पुरा पुरा। लौ न हजुर कोहीसँग आँखा जुधाए कि, किन हजुर नबोलेको।
अब दुई लाइन अर्को दुई लाइन। यहाँ देशको छ चिन्ता।
म हाँस्दा सबैले सयौँ अर्थ लाए। यो समाजमा कुरा काट्ने मान्छेको सस्तैमा पाइन्छ सबै, होइन? हो म हाँस्दा सबैले सयौँ अर्थ लाए, नहाँस्दा पनि त कैयौँ अर्थ लाए। यो पापी दुनियाँ हो, यो स्वार्थी दुनियाँ हो। सागर गेवाली भाइलाई देखिरहेको छु, मलाई एकदम मोटिभेट गर्ने इन्जिनियर, एकदम समाजसेवी भाइ आएको छ, उसँग मैले एल्बम गर्ने मौका पाएको थिएँ। अनि एउटा गीत गरिसक्यो, लामो टाइम लिएँ कि छैन है, अब 2-3 मिनट, ओके। अनि कहिलेकाहीँ गीतहरूको आफ्नो भाग्य हुन्छ भन्छु म, गजलहरूको कस्तो कस्तो मेहनत गरिएको हुन्छ, के हुन्छ प्र्याक्टिकल। अहिले कतिजनालाई युट्युबमा हेरिन्छ, अहिले त युट्युबको जमाना छ। प्रदीप रोदन, ईश्वर दाहाल, सुमन भयो, हाम्रो विपिन सलामी छ लगायत मैले नाम लिन कतिलाई छुट्याएँ होला, हजुरहरूले आफै आफै मम भन्नुहोस् होइन। युट्युबमा सयौँ पटक हेरिन्छ। मेरो चाहना चाहिँ युट्युबमा 100 पटक भेट्नुको साटो एकपटक पर्सनल्ली भेटौँ। यहाँहरूले त्यस्तो दमदार गजलहरू लेख्नुहुन्छ, मलाई जोडिने मौका दिइदिनुहोस्, यहाँहरूसँग काम गर्न पाएँ भने पक्कै पनि यो सङ्गीत साहित्य भनेको सङ्गत हो। आज यो सङ्गतमा छु, घर गएपछि ऊर्जा आउँछ, आज पक्कै केही गरिन्छ। खै सर तपाईँको नयाँ के आयो, भाइ तपाईँको के आयो भनेपछि मजा आउँछ, गर्नुपर्छ। त्यही भएर सङ्गत हो जस्तो लाग्छ। यहाँहरूले आफ्नो सर्कलमा मलाई पनि सङ्गतमा हालिदिनुहोस्। जति पनि अब अहिले यहाँ जो जो हुनुहुन्छ अथवा भोलि पर्सि जसले युट्युबमा हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ म त रिक्वेस्ट गर्न चाहन्छु। कहिलेकाहीँ गीतहरू साह्रै चित्त दुख्ने गरी सिर्जना हुन्छ। इन the sense 992 2मा एउटा मर्ने कसैलाई रहर हुँदैन भन्ने गजल राखेको फिल्म हेरेपछि मैले किन बेकार सङ्गीत गरेँ होला जस्तो लाग्थ्यो। त्यो कथामा त हो त्यसरी यो गीत सुरु भएपछि बच्चा मर्ने खेलो सुरु हुन्छ होइन। मर्ने कसैलाई रहर हुँदैन, तर नमर्नेको प्रहर तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। अब मैले धेरै समय लिएँ भने फेरि दोहोरिँदैन, अहिलेलाई यति नै गरेँ। धेरै धेरै धन्यवाद। खरानी भएर माटो भएर।
आहा,
विपिनलाई म एकदम मिस गरिरहेको छु। फुचे साह्रै तगडा थियो, अहिले विदेश छ ऊ।
थियो नि छ।
खरानी भएर माटो भएर जानेछन् सबै बाटो भएर,
विपिनलाई ताली।
जानेछन् सबै बाटो भएर। आमाको मायामा, आमाको मायामा कमी हुँदैन, कमी हुँदैन आमाको मायामा। के भयो र छोरो लाटो भएर जानेछन् सबै बाटो भएर। ए साइला लैजाऊ न मलाई कतै एकान्तमा, लगाउला पिरती, यो गीत हो, बसेर शान्तमा। मिलाई मनसँग मन नि, मिलाई तनसँग तन, तोडेर दुनियाँको सारा बाधा बन्धन। ए साइला लैजाऊ न मलाई कतै एकान्तमा। मायाले संसार चल्छ ए साइला, किन डराउनु र, माया गर्न नै डराउनेले के माया लाउनु र, यति भन्दा नि बुझ्दैनौ भने के मन पराउनु र, ए साइला लैजाउन मलाई कतै एकान्तमा।
स्वीकृतिलाई स्यालुट तपाईँहरूको।
अब लास्टमा जाँदा जाँदै आमाको नाममा एउटा गीत, यहाँ देशको चिन्ता सबैले सुनिसक्नु भएको छ, त्यो भएर मैले जबरजस्ती यहाँ देशको छ चिन्ता। मैले राधिकालाई देखाइरहेको छु। मेरो स्कुलको ब्याचमेटहरूदेखि लिएर सबै हाम्रो एउटा एकदम अराजक ग्रुप पनि छ हाम्रो शैलेन्द्र लगायतको सुमनको, त्यसलाई पनि देखाइरहेको छु। मलाई धेरै पहिलादेखि माया गर्ने मिलनजी पनि आउनु भएको छ। मसँग डिग्रीसँगै पढेको दिपक आज चितवनबाट आइपुगेको छ। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने जस्तै भन्छौ, यहाँ देशको छ चिन्ता। अब यो अन्तिम गरौँ, ढिलो पनि भयो। खै कसरी सुन्छिन् मलाई दुख्छ यहाँ। सागर भाइले लेख्नु भएको, सागर ज्ञानले भाइ एकचोटि उठिदिनुहोस्। खै कसरी सुन्छिन् मलाई दुख्छ यहाँ, त्यहाँ उनी रुन्छन्।
म जहाँ पुगे नि घर त त्यही हो, जहाँ मेरी आमा हुन्छन्, जहाँ मेरी आमा हुन्छन्, खै कसरी सुन्छन्। मलाई धेरै धेरै धन्यवाद, मेरो यो सहिदिनु भयो, सुनिदिनु भयो, thank you so much.
टाइम एकदमै अट्टिसक्यो सबैजना।
यहाँहरूको यति राम्रो आतिथ्यताको लागि आयोजक होस्ट राइटिङ नेपाल, गीत गजल र शीतल यो श्रृङ्खला र मलाई आफ्नै ठानेर र आफ्नै मानेर यसरी यति धेरैजना मान्छे कमाएको रहेछु। यहाँहरू मेरै लागि आइदिनु भएको छ भन्ने मलाई लागिरहेछ। यहाँहरू सबैलाई म नमस्कार टक्राउन चाहेँ। थाहा छैन म यसको लायक थिएँ या थिइनँ। यहाँहरूले यति ठुलो मलाई सागरमा ल्याएर राखिदिनु भयो, यसको लागि पनि म धेरै आभार प्रकट गर्न चाहन्छु। यो गीत गजल र शीतलको यो श्रृङ्खला वर्षौँ चलिरहोस्, यसमा सयौँ हजारौँ गैरी सुरेशहरू अटाउन्, सयौँ कवि गीतकार गजलकारहरू अटाउन्, यसलाई शुभकामना दिन चाहन्छु। यो सम्मानले मलाई अझै झकझकाएको छ, जसलाई हामीले बच्चैदेखि सुन्दै आयौँ। आफूभन्दा अग्रज पुस्तासँग आज मञ्च सेयर गर्ने वातावरण बनाइदिनु भयो। आफूलाई पनि एकदम यसले चाहिँ एकदम ढुक्क मुटु फुलेर आएको छ, किनभने श्रवण मुकारुङ सरको गीतहरू सुन्दै उहाँको बारेमा सुन्दै हामी हुर्किएका हौँ। चाहे त्यो जमानादेखिको कविता होस् या माथि माथि सैलुङ्गेमा जस्तो गीतहरू होस् या सुन्रे सियाराम अथवा विषय नगर्चीको बयान होस् या देश खोज्दै जाँदा जस्तो त्यो त फिल्म कथानक फिल्म पनि फिल्माङ्कन पनि भएको थियो। अनि उहाँ आफैमा एकदम श्रद्धेय व्यक्ति हुनुहुन्छ। साथै अब मैले अनुज भन्न रुचाएँ, हामी पछिको बहिनी सुमन स्मारिका एउटा तिन पुस्तालाई जोडिदिने जुन काम गरिदिनु भयो, यसले चाहिँ म आफैलाई पनि केही गर्ने हौसला दिएको छ। सङ्गतले नै साहित्य र सङ्गीत जन्माउँछ जस्तो लाग्छ मलाई। अरू धेरै बोल्नुभन्दा पनि यहाँहरूले दिएको यो इज्जतलाई अझै कायम गर्न सकौँ, भविष्यमा फेरि पनि यहाँहरूसँग आउने एउटा वातावरण बनाउन सकौँ र त्यो योग्य हुन सकौँ। यहाँहरूको सम्मानको लागि धेरै धेरै धन्यवाद र यहाँहरूप्रति म नमन गर्न चाहन्छु। धन्यवाद।